कांग्रेसले म सम्झिन्छु 2048 साल, 2051 साल, 2056 साल हामी कुरा गर्दा भन्ने बेलामा चाहिँ यो कम्युनिस्टहरूको गढ गोर्खा भन्ने, तर चुनाव चाहिँ संसदीय चुनावहरू कांग्रेसले जित्ने चलन हुन्थ्यो। त्यो चिरञ्जीवी वाग्लेको प्रश्न होला, त्यो चिनकाजी श्रेष्ठको प्रश्न होला, त्यो डोकामा चढेर पनि कांग्रेसले एउटा उम्मेदवार ल्याएको थियो पहिला। मलाई याद छ, तपाईँलाई कति थाहा छ, तपाईँ उमेरका हिसाबले मभन्दा अलिक पछाडि हुनुहुन्छ, तपाईँलाई कति थाहा छ कुनै, हामीले हाम्रो क्षेत्रमा चाहिँ डोकामा चढेर रुखमा भोट भन्ने उम्मेदवार पनि आउनु भएको थियो होइन। यसरी नै गोर्खाली जनताले जिताउँदै जिताउँदै लगो, अर्थात् कांग्रेसलाई विश्वास गर्दै लगो। अब यसको हिस्सा कति बोक्ने आजको युवा नन्द न्यौपानेले?
धन्यवाद छ यहाँको यो जुन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। र बेसिकली जे हामी छलफल गरिरहेका छौँ, मलाई चाहिँ के लाग्छ भने विकास भन्ने कुरा खास तपाईँको सबैको साझा प्रयासबाट सम्भव हुने चिज हो यो। किनभने हामी बहुदलीय व्यवस्थाभित्र छौँ, दलहरू विभिन्न छन्, कहिले निर्वाचन जित्छ कहिले निर्वाचन हार्छ। त निर्वाचन जित्नेको मात्रै देश हुने, निर्वाचन हार्नेको देश नहुने, निर्वाचन जित्नेले मात्रै गर्नुपर्ने, निर्वाचन हार्नुले चाहिँ गर्न नपर्ने भन्ने हुँदैन। किन हामीले हाम्रो जिल्लाको समग्र विकासको निम्ति यहाँ रहेका क्रियाशील राजनीतिक दलहरू, चाहे गोर्खाबाट चाहिँ बाहिर गएर बसेका विभिन्न खाले व्यक्तिहरू हुन्छ, हजुरहरू जस्ता मान्छे सबैको आफ्नो कर्मभूमिप्रतिको इमान्दारिता साथ हामीले काम गर्नुपर्छ भने पहिलो हामीले त्यो सोच विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। खालि विकासमा तपाईँको मेरो दलले यति गर्यो, तेरो दलले यति गर्यो भनेर, तर एउटा कुरा चाहिँ हामीले के भुल्नु हुँदैन भने गोर्खाको विकासको संरचनागत सुधारलाई हेऱ्यो भने सबभन्दा पहिला जिल्ला विकास समिति थियो, कांग्रेसकै थियो, कांग्रेसकै चाहिँ चन्द्रप्रसाद न्यौपाने बन्नुभएको हो, सेकेन्डचोटि चेतमान दाई चाहिँ बन्नुभएको हो। किन जिल्ला विकास समिति पनि कांग्रेसकै थियो, अधिकांश ठाउँमा पनि नेपाली कांग्रेसको वडा पालिका गाविसका अध्यक्षहरू जित्थ्यो, एमाले पनि थियो, त्यति बेला माओवादीले कमै जित्थ्यो। तर पनि त्यो त्यति बेला जुन जति स्रोत थियो त्यो स्रोतको उचित व्यवस्थापन गरेर गोर्खा जिल्लाको कुन कुन ठाउँबाट हामीले चाहिँ पूर्वाधारमा हामीले कुन कुन चाहिँ प्राथमिकता राख्नुपर्छ, शिक्षाको अवस्था कस्तो, त्यसलाई सुधार कसरी गर्नुपर्छ भनेर चाहिँ डाटाबेसमा हेऱ्यो भने 48 सालभन्दा अगाडिको गोर्खा जिल्लाको शिक्षाको अवस्था हेऱ्यो भने सदरमुकाम केन्द्रीय विद्यालय थियो, दुर्गममा विद्यालय थिएन। र 48 साल पछाडि तपाईँ 70 सालसम्मलाई हेऱ्यो भने शिक्षाको क्षेत्रमा विकास भएको देखिन्छ। त्यो गणतन्त्र आउनुभन्दा अगाडि त्यसको तपाईँको चाहिँ सुधार भएको देखिन्छ, विस्तार भएको देखिन्छ। सो 72 सालभन्दा पछाडि आइसकेपछि त्यसको चाहिँ गुणस्तरमा सुधार हुने, शिक्षामा अधिकार हुने भनेर बिस्तारै गोर्खा जिल्लाको स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा कुरामा धेरै कुराहरू अगाडि गएको देख्दछु। मैले हेर्दा यसमा यो यहाँसम्म आइपुग्दाखेरि यो 35-30 वर्षको दौडानमा त सबै राजनीतिक दलहरू, सबै गोर्खालीहरूको भूमिका त काहीँ न काहीँ त विकासमा त रहेको छ नि। यसलाई हामीले नकारेर हामी जान सक्दैनौँ। थप हामी राम्रो गर्नको निम्ति हामीसँग सोच पनि त्यो अनुसारको हुनु पऱ्यो। खालि कुरा के छ भने अब भाषणमा तपाईँको चाहिँ गरेर पनि अर्थ राखेन, परिणाम हुनु पऱ्यो होइन। अब चाहिँ तपाईँको के अरे चाहिँ नागरिकमा चाहिँ विभाजन ल्याएर भएन, एकता ल्याउनु पऱ्यो। सुशासनको कुरा गरेर भएन, त्यो प्रणालीगत सुधार गरेर सुशासन कायम गर्नु पऱ्यो। पछि यो सबै काम गर्न लागि हामी सबैको साझा प्रयास हुनुपर्छ र नेपाली कांग्रेसले चाहिँ गोर्खाको समग्र हितको निम्ति तथ्यमा, हामीले तथ्याङ्कमा र भूमिकामा हेऱ्यो भने नागरिकसँग हितको निम्ति आफूले इमान्दारी साथ जति सक्छ, जति स्रोत छ, जति साधन छ, जति क्षमता छ, त्यो अनुसार गोर्खाको विकासको निम्ति काम गरेको छ भन्ने मेरो चाहिँ ठम्मै छ।
त्यो चाहिँ तपाईँको दाबी भयो। तर आम जनताको बुझाइ चाहिँ के छ भने in reference to Gorkha to nation हेऱ्यो भने सरकार सञ्चालनका हिसाबले हेर्नु भने प्रजातन्त्र पछाडि पहिलो 48मा पनि कांग्रेस, 56मा पनि कांग्रेस होइन, त्यसरी हामी 70मा पनि कांग्रेस गर्दै गयौँ नि त।
दाबी होइन, सत्य कुरै त्यही हो होइन, जनताले पनि त्यो कुरा बुझेकै छ। हो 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 हो
अनि गोर्खामा धेरैजसो कांग्रेस, तर न देशको काँचुली फेर्ने कुरामा न जिल्लाको काँचुली फेर्ने कुरामा कांग्रेसलाई त मान्छेहरूले त के भन्छन् भने भएका मन्त्रीहरू भ्रष्टाचारको मुद्दा खेपेकाहरूको हिसाब गर्ने भने कांग्रेस धेरै पर्दो रहेछ।
हो होइन, देश चाहिँ तपाईँको मलाई एउटा कुरा लाग्छ कि होइन, नेपाली काङ्ग्रेस पार्टीमा यस्तो प्रश्न छ है, मैले कमी कमजोरी गर्छु भने त्यो मेरो दलले बोक्दैन, मैले बोक्ने हो। मैले काहीँ भ्रष्टाचार गर्छु, मैले नचाहिँदो काम गर्छु, त्यसो कानुनी कारवाही मैले बोक्ने हो। कानुन सम्मत हुनु पऱ्यो, प्रतिशोधात्मक तरिकाले होइन। कानुनले जानेर मैले कमजोरी गरेको छ भने लाग्छ, देख्छ, मलाई दण्ड हुनु पऱ्यो। कसैले कुनै एउटा अमुक व्यक्तिले गर्छ भने त्यो सिङ्गो दल त्यसको चाहिँ भागी बोक्दैन। नेपाली काङ्ग्रेस पार्टीले आजको दिनसम्म काङ्ग्रेसबाट कुनै प्रतिनिधित्व गर्ने कुनै एउटा चाहिँ नेताले या कुनै व्यक्तिले कमजोरी गर्दाखेरि, नचाहिँदो काम गर्दा त्यसलाई प्रोत्साहन गरेर त्यसलाई बचाउन पनि लागेका छन्। त्यो कानुनले जे गर्छ त्यसलाई हामीले कानुनी रूपले छोडेका छौँ। र अर्को कुरा चाहिँ 48 सालभन्दा अगाडिलाई हामीले हेर्नु पऱ्यो नि त, त्योभन्दा पछाडिलाई पनि हेर्नु पऱ्यो नि त। तर नेपालमा चाहिँ आज जति कुरा तपाईँले प्राप्त गर्नुभएको छ त्यो केही पनि छैन त। त्यसो भए तपाईँको व्यक्तिको
तपाईँले यो सोधिरहँदा जनता त छैन, जनता त भएन, जनता त आक्रोशित छन्, यिनले गरेनन् भन्छन् नि।
होइन, जनताले त्यसो भनेको छ। हामीले खालि सोसियल मिडियामा तपाईँको अतिरञ्जित गरेका छौँ त केही भएन। त्यो सोसियल मिडिया चलाउने अवस्था पनि त कसरी सिर्जना भयो त? हिजो म भन्छु, मैले स्कुल पढ्दाखेरि म हिँडेर जान्थेँ, म टुक्कीबत्तीमा पढ्थेँ।
ब्यान्ड गरिदिन लाग्नु भएको थियो त। ए त्यो सम्झेर हुन्छ भने हरिराजजीले भने जस्तो भइहाल्यो नि, तपाईँ बच्चा जन्मिँदाखेरिमा जुत्ता लाउनुहुन्थ्यो भने जस्तो।
मेरो कहाँ चाहिँ होइन, त्यहाँबाट त होइन, त्यहाँबाट त विकास हुँदै यहाँसम्म आयो, 81 त भएन होला नि त, विकास हुँदै हुँदै आयो। त जति हुनुपर्ने त्यो हुन सकेन, मान्दछु म। तर त्यहाँ स्रोतको पनि त कमी होला। नेपालमा तपाईँले व्यवस्था स्थायित्व हुनको निम्ति तपाईँले सबै जनतालाई पुर्याउनलाई त स्रोत पनि त नेपालमा हुनु पर्ला नि त, स्रोत हुनु पऱ्यो नि त। तपाईँले बाटो बनाउनु पऱ्यो, पैसा चाहियो नि त। नेपालको अर्थतन्त्रको अवस्था के हो त, कसरी सुधार गर्ने हो त? हिजो हामी गाविसमा 75,000 पैसा दिन्थ्यौँ, आज हामी करोडौँ रुपियाँ पैसा चाहिँ पालिकामा त गएको छ। हिजो स्रोत कम थियो, कम विकास भयो। अब हामीले त्यो स्रोतलाई बढोत्तरी गर्न सक्यौँ, नेपालको आर्थिक अवस्था चाहिँ मजबुत हुन सक्यो भने न तपाईँले स्रोत लगानी गरेर विकास गर्न सक्नुहुन्छ।
हस्, एकछिन रोक्छु म।